यो दाहिने हात टाउकोमा राखेर आशीर्वाद दिनुहोस्। जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ, तर यो सयकडा 10 भन्ने चलचित्र खेलेपछि
सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ।
यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ।
कार्यकारी निर्मातामा राजाराम पौडेल। राजाराम पौडेल आदरणीय दाई, वरिष्ठ कलाकार र आज उहाँको जन्मदिन हो। जन्मदिनको मुरी मुरी शुभकामना राजाराम दाई। दाईलाई यति धेरै सफलता मिलोस्, खुसी मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था होस्। जन्मदिनको मुरी मुरी शुभकामना।
यो दाहिने हात टाउकोमा राखेर आशीर्वाद दिनुहोस्।
जन्मदिनको धेरै धेरै शुभकामना राजाराम दाईलाई। र संजोग पनि मिलेको छ, दाईको जन्मदिन पनि आज तमु ल्होसार पनि अनि फिल्मको सयकडा 10 को ट्रेलर रिलिज पनि सफलता पक्का छ। अघि मैले निर्माताको रूपमा कुरा गरेका थिएँ, दाई निर्माणमा आउनु भएको छ। अब दाई जस्तो मान्छे निर्माणमा आउनु भनेको 100% प्रफिट हुने देखेरै आएको हो।
यो व्यक्तिगत पैसाको प्रफिट भन्दा पनि यो चलचित्र चलिदियो भने देशलाई नै प्रफिट हुन्छ भनेर मैले यसमा आँट गरेको मात्रै हो।
योभन्दा राम्रो कुरा जाने मान्छेले अरू के गर्छ? अझ बढी सफलता मिलोस्। कलाकार अमृत ढुङ्गाना आइपुग्नु भएको छैन। रश्मि भट्ट, रश्मिजी अगाडि आउँ। रवि डङ्गोल, बेमान भनौँ कि नभनौँ। अमित पोखरेल, अमित भाइ। एनबी गुरुङ, टङ्क आचार्य, टङ्कराज आचार्य, माला खरेल, कञ्चन रावत, प्रसिद्ध थापा, मानसी निरौला, तपाईँहरू अगाडि आइदिनु होला। अब यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ मनोज गजुरेल। अब मनोज गजुरेल सर्वप्रिय कलाकार, जहीँ तहीँ स्टेजको कुरा आउँछ त्यहाँ मनोज गजुरेलको नाम आउँछ। र मनोजजीले यो फिल्मबाट आफूलाई प्रस्तुत गर्नुभएको छ फिल्मको कलाकारको रूपमा पनि, र उहाँको विशेष भूमिका पनि छ। अब राजाराम दाई र मनोज गजुरेल एउटै पर्दामा देखिएपछि, एकै ठाउँ देखेपछि कस्तो होला, सबैलाई यो कौतूहलता पनि छ। तर अहिले मनोजजी यही कार्यक्रमका लागि भनेर नै विराटनगरबाट टिकट बिहानको 10 बजेको लिएको, तर विडम्बना आज प्लेन उड्न सकिरहेको छैन, डिले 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 भएर उहाँ अहिले यो कार्यक्रममा आइपुग्न सक्नु भएन। तर उहाँ नआए पनि एकचोटि उहाँलाई सम्मान स्वरूप सम्झिँदै एकचोटि जोरदार ताली, सफलताको कामना, किनकि डेब्यू गर्दै हुनुहुन्छ फिल्ममा मनोजजी। यो फिल्मको अर्को कलाकार करुणा श्रेष्ठ, उत्सव नेउपाने, उत्सवजी, सोनिया राई जो म्यानमारबाट हुनुहुन्छ। डेब्यू कलाकारहरू उहाँहरू। यो टिम हो यो फिल्म सयकडा 10 को, र आज यति मात्रै उपस्थित यहाँ मैले पाएँ। अरू सबैजना कतिपय त बाटो जाममा पनि हुनुहुन्छ, किनकि आज निकै नै ठुलो जाम छ बाटोमा। अब आज सम्मान स्वागतको कुरो पनि छ। अमृत ढुङ्गाना आइपुग्नुभयो। आज सम्मान गरिँदैछ अथवा भनौँ।
र विशेष गरी म गानामा इन्भल्भ भएको कारणले र उखेटा सरले बडा नयाँ स्टेपहरू, म चाहिँ बडा क्यारेक्टर आर्टिस्ट भएको कारणले मलाई छोटो केही मोमेन्ट दिनुभएको छ। उहाँले चाहिँ वस्तुसँग चाहिँ जुन प्ले गरिरहनु भएको छ त्यो साह्रै मन पर्यो मलाई। जुन ड्रमहरूसँग वा कुनै पनि वस्तुसँग उहाँले प्ले गरिरहनु भएको छ, त्यो जुन दाइको साथ लगाइदियो नि होइन, त्यो गीतमा बडा मलाई मजा लाग्यो। त्यो दिनमा म साह्रै रमाएको थिएँ। त्यो 3-4 दिन 5-6 दिनै सुटिङ भएको थियो त्यसको पोखरामा। जस यो सम्पूर्ण टिमलाई चाहिँ चलचित्र सफलताको लागि म कामना गर्न चाहन्छु। नमस्कार।
सबैभन्दा पहिले आजको यो कार्यक्रममा यत्तिका धेरै पत्रकार मित्रहरू उपस्थित हुनुभएको देखेर त्यसै खुसी भएका छौँ। यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब चलचित्रको बारेमा भन्नुपर्दाखेरि मैले जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ।
कुनै रहरले खेलेँ, कुनै बाध्यताले खेलेँ, कुनै केही पैसा कमाउन खेलेँ, कुनै आत्मसन्तुष्टिको लागि खेलेँ। तर यो सयकडा 10 भन्ने चलचित्र खेलेपछि मलाई जिन्दगीभरिमा एउटा भित्र आत्मादेखि सन्तुष्टि र एउटा भित्रै मनदेखि गर्व, आहा मैले यस्तो चलचित्रमा नि काम गर्न पाएँ भन्ने एउटा अनुभूति भइरहेको छ। किनभने यो चलचित्र हुन त पैसा लगानी गरेपछि व्यापारिक दृष्टिकोण त अवश्य हुन्छ, तर म यति भन्छु, हामीलाई नाफा नआए पनि केही छैन। यसले देशमा भएको भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो। त्यसैले गर्दा मैले जिन्दगीमा पहिलो पटक एउटा एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पऱ्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो, चौथो चलचित्र हो। उहाँ एउटा माझिएको निर्देशक हुनुहुन्छ। उहाँले सूक्ष्मभन्दा सूक्ष्म चिजलाई पनि छोड्नुहुन्न। अति राम्रो गहन अध्ययन गरेर मात्र उहाँले छायाङ्कनमा जानुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ उहाँका निर्देशन गरिएका विभिन्न चलचित्रहरू, जस्तो मैले सुरुमा उहाँको ठेगाना भन्ने चलचित्र गरेँ, त्यो चलचित्र के कारणले चलेन थाहा छैन, तर हेर्नेहरू सबैले अति राम्रो भन्नुभएको थियो। त्यसपछि चङ्खे सङ्खे पङ्खे पनि उहाँकै कथा हो, प्रेमगीत उहाँकै कथा हो, प्रेमगीत 2 उहाँकै कथा र निर्देशन, र अहिले यो सयकडा 10 उहाँकै कथा निर्देशनमा बनेको छ। त्यसैले म यति भन्छु, सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चिज, यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसरी युवा वर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ कमै मात्र बोल्नुहुन्थ्यो, आफै प्रोड्युसर भएपछि यी सब कुरा आए। आज दाइको जन्मदिन, फेरि एकचोटि जोरदार ताली, जन्मदिनको शुभकामना सँगसँगै सफलताको शुभकामना। अब रश्मिजी, छोटो यहाँको कुरा।
नमस्ते, मलाई आज धेरै खुसी लागेको छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजराम दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सयकडा 10 एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि सयकडा 10 फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी सयकडा 10को टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरा भनेको जस्तै यो सयकडा 10 अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेको छ, त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, सयकडा 10 भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले।
यो फिल्म चाहिँ युथले चाहिँ हाम्रो नेपालमा अब भ्रष्टाचारको यति कुराहरू भइरहेछ अहिले, लगभग यता अख्तियारको भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार भन्छ होइन, तर यो युथले चाहिँ राम्रोसँग यसलाई एकचोटि हेरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। धन्यवाद।
फर्स्ट एक्सपिरियन्स हो यो मेरो चाहिँ, सँगसँगै दुईवटा फिल्म रिलिज भइरहेछ, त्यही भएर हल्का असजिलो हुँदैछ, त्यही भएर सम्पूर्ण टिमलाई सरी भन्न चाहन्छु। सयकडा 10 माघ 18 गते रिलिज हुँदैछ। सुरुमा त प्रड्युसर टिम, डाइरेक्टर दाई रामशरण पाठक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भ्रष्टाचार विरुद्धको महान अभियानमा मलाई सहभागिता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्रेलर हेरिदिनु भयो हजुरहरूले।
बाँकी कुरा त भोलि थाहा हुन्छ होला कस्तो छ भनेर होइन। So okay, thank you.
सबैजनालाई एकदमै धन्यवाद हाम्रो यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जसरी प्रेम गीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।